नमस्कार, कार्यक्रम नर्भिक हेल्थ एक्सचेन्जमा म सलुजा श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी बाथ रोग, यसका प्रकार, लक्षण र उपचारका बारेमा कुराकानी गर्नेछौँ र यसका बारेमा जानकारी दिनको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका बाथ रोग विशेषज्ञ डाक्टर अरुण कुमार गुप्ता। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्ते, आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर नमस्ते। हजुर आरामै छु।
डाक्टर साहब, हामीले यो बाथ रोग भनेर सुनिरहेका हुन्छौँ होइन, यो सबै बाथ रोग एउटै एउटै हुन्छ?
हजुर हजुर।
यसका प्रकारहरू केही हुन्छ कि?
अब साधारणतः बाथलाई हामीले अर्थराइटिस भन्छौँ है त।
ओके,
हाड जोड्ने मांसपेशी नसा दुखेर उत्पत्ति हुने रोगलाई नै बाथ रोग भन्छौँ। बाथ फेरि यो बुझाउने भाषा, नेपालीमा यसलाई बाथ भन्छौँ, इङ्ग्लिसमा अर्थराइटिस र तराईतिर गठिया भनेर भन्छौँ। तर बाथ पनि एउटै किसिमको नभएर अब भनौँ न सयौँ किसिमको बाथहरू हुने गर्छ।
हजुर
अब बाथमा पनि भनौँ न सयौँ किसिमको यसको त प्रकारहरू हो। अब बाथ भन्दैमा रोग हुनु र रोग हुँदैमा बाथ नै हुने भन्ने पनि हुँदैन, यो दुखाइबाट हुने रोग हो है त। अब कुन बाथ कुन प्रकारको छ र यसले कुन मान्छेलाई बढी आघात गरेको हुन्छ त्यस हिसाबले हामीले यसलाई पहिचान गरेर यो मान्छेलाई यो बाथ हो भनेर हामीले भनेको हुन्छौँ।
हजुर। डाक्टर साहब, यो बाथ रोग लाग्नुको मुख्य कारण चाहिँ के हुन्छ होला?
अब बाथ रोग भनेको कुनै यो व्यक्ति विशेषलाई हुने रोग होइन, यो जन्मेको बच्चादेखि 80-90 वर्षको उमेर अनुसार जुनसुकै व्यक्तिलाई जुनसुकै उमेरमा जुनसुकै बेला पनि हुन सक्छ।
ओके,
अब बाथ रोगको कारण भनेको यो कुनै जीवाणु र कीटाणुले हुने रोग होइन, यो शरीरभित्रबाट नै उत्पत्ति हुन्छ।
हजुर
भन्दाखेरि बाथ रोग यो एउटा कारण अहिले पनि हामीले पत्ता लगाउन सकेको छैनौँ, तर कहिले कहिले वंशानुगत केही जेनेटिकल कज र केही इन्टर्नल भन्दा पनि एक्सटर्नल जुन पनि हामीले खानपान रहनसहन त्यसबाट पनि केही केही बात हुन्छ र पोइन्ट सम पर्सेन्ट बात केही जीवाणु र कीटाणुबाट हुने गर्छ। बात भनेको एउटा इन्फ्लामेसन, शरीरभित्र कुनै पनि चोटपटक लागेर यो हुँदैन, शरीरभित्रबाट नै हुन्छ यो। त भन्दाखेरि बातको एक्ज्याक्ट यो कारणले नै बात हुन्छ भनेर हुँदैन, यो शरीरभित्र एउटा उत्पत्ति हुने रोग हो।
हजुर, ओके। डाक्टर साहब, हजुरले भन्नुभएको जस्तै यो जन्मेको बच्चादेखि लिएर बुढापाकासम्मलाई हुन्छ होइन, तर यस्तो कुनै एज छ, कुनै लाइक त्यसमा स्पेसिफिकली यस्तो एजको मान्छेलाई चाहिँ अलिक बढी बाथ रोग देखिने भन्ने पनि हुन्छ?
अब साधारणतः बाथलाई हामीले तीन भागमा विभाजित गरेको हुन्छौँ। एउटा हुन्छ जन्मेको इनोसेन्ट भनौँ न, अब जन्मेको बच्चा है त, त्यसलाई जुभिनाइल ग्रुपमा राख्छौँ।
हजुर
एउटा हुन्छ यो बच्चाको जस्तो भनौँ न 1 वर्षदेखि 10-12 वर्षको मुनिको बच्चाहरू है त, जुभिनाइल इडियोपेथिक अर्थराइटिस। एउटा हुन्छ कि एडल्ट लाइफ भन्दाखेरि 15 वर्षदेखि 40 वर्षको बिचको उमेर अनुसार। एउटा हुन्छ एल्डरली पिपुल, अनि 40-50 जसरी जसरी उमेर बढ्दै जान्छ त्यस्तामा पनि बाथहरू हुन्छ। अब मैले अघि नै भनेको बाथ त कुनै कारण हुँदैन, यो त वंशानुगत रोगले हुन्छ। अब यहाँ हेर्नु पर्यो कि जुन मैले पहिले पनि भने कि बाथ सयौँ किसिमको हुन्छ, त्यसमा हेर्ने हो कि यो बाथ हुन सक्छ कति लोग्ने र स्वास्नी मध्ये लोग्नेलाई बढी हुन्छ, स्वास्नी मान्छेलाई कम हुन्छ, कति बालबालिकालाई बढी हुन्छ, कति एल्डरली पिपुललाई बढी हुन्छ।
हजुर,
अब हामीले यो मान्छेलाई यो उमेरमा बढी हुन्छ भन्दाखेरि त्यो बातको नामले हामीले पहिचान गर्छौँ। जस्तै अब स्वास्नी मान्छेलाई अलि बढी बाथ हुने गर्छ, किन भने स्वास्नी मान्छेलाई पनि कहिले कहिले जेनेटिकली जिनले त्यस्तो गर्छ, उसको एनाटोमिकल स्ट्रक्चर बोनको त्यस्तो, किनभने बाथ भनेकै हड्डीबाट सुरु हुने रोग हो।
ओके,
त त्यस्ता किसिमका स्वास्नी मान्छेको बनावटी भयो, जिन भयो है त, त्यस कारणले लोग्ने र स्वास्नीमा बढी हुन्छ। अब अर्को कुरा आउँछ स्वास्नीमा पनि, जस्तो हामीले एउटा बाथको नाम लियौँ रेमाटोइड अर्थराइटिस, यो एउटा नराम्रो बाथको नाम हो। अब यसमा विशेष गरेर लोग्ने र स्वास्नीमा स्वास्नी मान्छेलाई बढी हुन्छ। अब जुन अर्को कुरा मैले भने कि अब जन्मेको बच्चा मलाई पनि कहिले कहिले बाथ हुन्छ। जन्मेको बच्चा भन्दाखेरि यो कुनै सरुवा रोग हुँदैन, बाथ भनेको रहन सहन बस्न खाँदैमा यो बाथ हुने पनि जरुरी छैन। तर यस्ता किसिमका बाथ छ जुन चाहिँ आमालाई भएको बाथ छ, आमाबाट कहिले कहिले फिटसबाट कहिले कहिले हार्ट ब्लकहरू भइदिन्छ है त, त्यस्ता किसिमको जन्मजात बच्चाहरूलाई पनि हुन्छ।
ओके,
र अर्को ट्रान्सफर नभएर कलिलो बाल बालिकाहरूलाई त्यो उमेरमा हुने बाथ, जस्तो मैले अघि पनि भने जुवेनाइल इडियोपेथिक अर्थराइटिस, त्यो उमेरमा बढी हुन्छ। र अर्को बाथ जुन चाहिँ अलिकति एडल्ट लाइफमा, जस्तै भनौँ न 15-16 क्रस गरिसकेपछि 40 उमेर अनुसार यसमा पनि बाथ हुन्छ, जुन बाथलाई हामीले अन्कोलाइजिङ स्पोन्डोलाइटिस भन्छौँ।
हजुर
त्यो अन्कोलाइजिङ स्पोन्डोलाइटिस भनेको कम्मर रिडको हड्डी, मेरुदण्डको हड्डी दुखेर उत्पत्ति हुने बाथ हो। र अर्को तेस्रो ग्रुपमा हामीले जुन राखेको हुन्छौँ, जुन एल्डरली पिपुल, जुन हामीले सुनेको पनि छौँ हाम्रै आफ्नै घरमा अब ग्रान्ड मम, ग्रान्ड मदरहरू, ग्रान्ड फादरहरू घुँडाहरू दुख्छ, घुँडाहरू खिइन्छ, त्यसबाट उत्पत्ति हुन्छ बाथ। त अब यो हाम्रो बाथको टाइप्स भयो, प्रकार भयो।
हजुर
अब त्यस हिसाबले कुन बाथ कुन मान्छेलाई भएको हुन्छ त्यो हामीले उहाँको लक्षण है त त्यो पत्ता लगाएर नै बाथलाई हामीले भन्न सक्छौँ कि यो मान्छेलाई यो किसिमको बाथ हो।
हजुर। डाक्टर साहब, हजुरले भन्नुभएको जस्तै ढाड, कम्मरको होइन, गर्दनको यस्ता खालके, अब यो हामीले चाहिँ अरू दुखाइ हो कि यो बाथ रोग नै हो भनेर कसरी हामीले थाहा पाउन सक्छौँ?
हजुर हजुर
यसको लक्षण कस्तो हुन्छ?
हो। अब के छ भने हरेक दुखाइ नै बाथ हो हुन्छ भन्ने पनि हुँदैन। बाथ एउटा शरीरभित्रबाट उत्पत्ति हुने रोग हो। हाम्रो कमन प्रब्लम हामीले देखेको हुन्छौँ ब्याक पेन है त, कम्मर रिडको हड्डी दुख्यो। यो दुखाइलाई हामीले दुई भागमा विभाजित गरेको हुन्छ, एउटा मेकानिकल ब्याक पेन, एउटा inflammatory back pain. Mechanical back pain भनेको हाम्रो रहन सहन, हामीले कहीँ गयौँ, चोटपटक लाग्यो, कुनै भारी गरुङ्गो सामान उठायौँ है त, त्यसले कैयौँ दिन हामीले ब्याक पेन हुन्छ है त। र एउटा हुन्छ शरीरभित्रबाट नै बाथ हुन्छ, जसको कुनै बाहिरी तत्त्वको कनेक्सन हुँदैन, सम्बन्ध हुँदैन। अब यसलाई कसरी छुट्याउने? यदि कुनै चोटपटक भएर दुखेको हुन्छ जुन पनि, त्यो केही दिनमै केही हप्तामै निको भइदिन्छ। तपाईँले रेस्ट गर्नुहुन्छ, तपाईँलाई फिल वेल, तपाईँ अलिकति मुभमेन्ट गर्नुहुन्छ, तपाईँलाई अलिक दुख्छ है त। उसको एउटा कज हुन्छ कि यस मलाई यो काम गर्न गएको थिएँ, मलाई यो दुख्यो, मलाई यो पेन भयो, हुन्छ, सक्यो त्यो कुरा। तर इन्फ्लामेटरी पेन भनेको तपाईँको शरीरको भित्र मेरुदण्डको हड्डीबाट नै यो उत्पत्ति हुन्छ। यसको मेन लक्षण भनेको यसलाई कसरी पहिचान गर्ने भन्दाखेरि बिहान जब अर्ली इन the morning जब तपाईँले सुतेर उठ्नुहुन्छ त्यो बेला तपाईँलाई फिल हुन्छ कि तपाईँको मेरुदण्डको हड्डी कम्मर ढाड कक्रक्क भएर अरहर भएर निहुरिन झुक्ने गाह्रो हुन्छ। त्यसलाई हामीले early in the morning stiffness भनिन्छौँ। बिहान पख जब उठ्नुहुन्छ यो पेन हुन्छ। बिहान 6 बजेदेखि 5 बजेदेखि 9-10 बजेसम्मको यो एकदम प्राइम टाइम पेन हुन्छ। तर जसरी तपाईँ अलिअलि वाक गर्नुहुन्छ, जसरी जसरी घाम हुँदै हुन्छ, अलिकति आफ्नो फिजिकल एक्टिभिटी जसरी जसरी बढाउनुहुन्छ यो पेन कम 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 हुँदै जान्छ। त मेन यसको आइडेन्टिफाई गर्नेको early in the morning back पेनबाट सुरु हुन्छ।
ओके
अब यो ब्याक पेन भनेको तपाईँको गर्दनको हड्डीदेखि लिएर तपाईँको पुच्छेरे हार, कुरकुरे हारसम्मको त्यो भर्टिब्रा त्यहाँसम्म हुन्छ।
ओके
तर यो के हुन्छ भने यसलाई पनि हामीले तीन ठाउँ पोजिसन अनुसार लिएको हुन्छौँ। एउटा गर्दनको हड्डी माथि हैन, तल बिचको मेरुदण्डको हड्डी, एउटा तलको हड्डी जुन हिपसँग हुन्छ। लोग्ने मान्छे र स्वास्नी मान्छेमा लोग्ने मान्छेलाई बढी हुन्छ। 10 जना लोग्ने मान्छेलाई छ भने यो रोग एकदम 1% मात्र स्वास्नी मान्छेलाई हुन्छ। यो यङ्गर एजमा हुन्छ। यसलाई हामीले बाथलाई पनि सेरो नेगेटिभ स्पोन्डाइलो आर्थ्रोपेथी भन्छौँ। बाथ दुई किसिमको हामीले राख्छौँ, एउटा पोजिटिभ ग्रुपमा, यसलाई नेगेटिभ ग्रुपमा। त यो बाथ प्रायः जसो हामीले नेगेटिभ ग्रुपमा भन्दाखेरि जुन हामीले जाँच गर्छौँ त्यो रगतको जाँचबाट केही टेस्टहरू नेगेटिभ आउँछ, त्यसकारण यसलाई हामीले नेगेटिभ ग्रुपमा राखेको हुन्छौँ। अब यसको अब भनौँ न यसलाई हामीले नर्मल वेमा सुरुवात नर्मल वेमै हुन्छ, तर जसरी जसरी दिन बित्दै जान्छ यो लक्षण भनेको ब्याक पेनबाट सुरु हुन्छ, तर पछि यसले नराम्रो किसिमको मेरुदण्डको हड्डी बाहेक घुँडाहरू सुन्निने, घुँडाहरू दुख्ने, घुँडामा पानी जम्दिने, गोलीगाँठमा दुख्ने है त। बिस्तारै बिस्तारै यो यसलाई समयमै ट्रिटमेन्ट गराएन भने यसले ब्याम्बो स्पाइन, बाँस आकारको मेरुदण्डको हड्डी भइदिन्छ। भन्दाखेरि माथिदेखि तलसम्म यो फ्युज गरिदिन्छ। यसको नाम नै हो अन्कालोइजिङ स्पोन्डोलाइसिस। स्पोन्डोलाइसिस भनेको तपाईँको स्पाइन भयो, एन्कोलाइजिङ भनेको जोइन्ट फ्युजन भयो है त।
हजुर
यो यसको एकदम प्राइम भनेको यो लक्षण यही हो। अब यस लक्षण बाहेक कहिले कहिले यसलाई यो ब्याक पेन बाहेक यसलाई एक्स्ट्रा आर्टिकुलर मेनिफेस्टेसन भन्छौँ, त्यसलाई भनेको हड्डी बाहेक यसले अरू के के अङ्गमा असर गर्छ।
हजुर।
जस्तै अब हाम्रो यो रोगले कहिले कहिले आँखा रातो गरिदिन्छ, आँखा धमिलो गरिदिन्छ, आइदर दुईटै आँखा अथवा एउटै आँखा। त्यसपछि आँखा सँगसँगै कहिले कहिले यो जुन हाम्रो गर्दनको हड्डी पहिले पनि यो हड्डीको रोगबाट सुरु भएको गर्दनको हड्डी नै स्टिफ गरिदिन्छ, भन्दाखेरि मुभमेन्टमा प्रब्लम आउँछ। त्यसपछि बिस्तारै बिस्तारै अब मुखभित्र जब खानपान हामीले गर्छौँ, मुखभित्र कहिले कहिले ओरल अल्सर गरिदिन्छ, घाउहरू आउँछ, जसले गर्दा खाना पनि हामीलाई अप्ठ्यारो भइदिन्छ। त्यो सँगसँगै जसरी जसरी हामी तल्लो भागमा जान्छौँ, यसले हाम्रो श्वास प्रश्वास प्रणाली रेस्पिरेटरी सिस्टमलाई पनि यसले कहिले कहिले एफेक्ट गरिदिन्छ। किनभने हामीले नर्मली त हामीले श्वास लिँदाखेरि हाम्रो फोक्सो त तन्किने खुम्चिने त गरिरहेको हुन्छ, तर यो रोगले के छ भने भर्टिब्रालाई जसरी अलि भनौँ न कक्रक्क गरेर स्टिफ गर्छ, हाम्रो मुभमेन्टमा पनि यसले फरक गरेर हाम्रो फोक्सोलाई पनि केही केही जुन हामीले मुभमेन्ट जुन फोक्सोको तन्काइ छ त्यो पनि असर गरिदिन्छ।
हजुर।
त एक्सपान्सिबिलिटी यसलाई भनिन्छ, फोक्सोको रोग पनि यसले भइदिन्छ। त्यस सँगसँगै पेटको विभिन्न किसिमको रोग, सानो आन्द्रा ठुलो आन्द्रामा पनि यसले एफेक्ट गरेको हुन्छ।
हजुर।
त्यसै गरी कसरी कहिले कहिले भल्भुलर हार्ट डिजिज जुन मुटुको समस्या पनि यो रोगले आइदिन्छ।
हजुर।
त्यो सँगसँगै जब हामीले पिसाबको नली त्यहाँ पनि यसले नराम्रो तरिकाले घाउहरू, पेसाब गर्ने बाटोमा घाउ गरिदिन्छ, विभिन्न किसिमको स्किनको लिजनहरू गर्छ। त भन्दाखेरि समग्र रूपमा यो बात भर्टिब्रा मेरुदण्डको हड्डीबाट सुरु भयो, लक्षण हाम्रो दुखाइबाट नै भयो, तर यसलाई समयमै हामीले राम्रोसँग उपचार गराउन सकेनौँ भने यसले हड्डी बाहेक पनि अरू इन्टर्नल अर्गेनमा पनि यसले नराम्रो किसिमको प्रभाव पारेको हुन्छ।
ओके डाक्टर साहब, हजुरले भन्नुभएको जस्तै अब हामीलाई बाथरोग लाग्यो होइन, यसको उपचार विधि चाहिँ कस्तो हुन्छ होला?
हजुर, अब यसमा के छ भने बाथ रोग भनेको दीर्घकालीन रोग हो, आजको भोलि नै निको हुँदैन।
हजुर।
यसमा के छ भने जो जति चाँडै एउटा विज्ञ हाम्रो डक्टर कहाँ कन्सल्ट गरेको हुन्छ उति नै चाँडै उसले राम्रोभन्दा राम्रो रिस्पोन्स पाउँछ। भन्दाखेरि उपचार पद्धति भन्दा पनि पहिले हामीले यो हेर्नु पर्यो बाथ हो कि होइन। जब बाथ हामीले कन्फर्म गरिसक्यौँ, डायग्नोसिस गरिसक्यौँ, यो मान्छेलाई यो बाथ हो, त्यसपछि हाम्रो कुरा आउँछ उपचार। अब उपचार हामीले यसलाई पनि हामीले चार भागमा विभाजित गर्छौँ। उपचार भन्दाखेरि एउटा मान्छे आयो, बाथको रोगी आयो, हामीले सिम्पल औषधि दिएर हुँदैन। त्यसमा पनि हामीले हेर्छौँ कि त्यो बाथ लोग्ने मान्छेलाई बढी छ कि स्वास्नी मान्छेलाई यो रोगी हो, कि भर्खर बिहे गर्ने उमेरका जुन छोरीहरू छ उहाँहरूलाई बढी भएछ कि जस्ट जुभिनाइल ग्रुपमा छ। त फर्स्ट हाम्रो उपचार भनेको काउन्सिलिङबाट सुरु हुन्छ। पेसेन्टलाई यो बुझाउनु पर्छ कि तपाईँलाई यो बाथ रोग हो, यो दीर्घकालीन रोग हो, यो कसरी भयो, किन भयो, यसको अब हामीले किन उपचार गर्छौँ। उपचार गर्नु नै हो, हामीले दुखाइ पेन कम गर्ने होइन। हामीलाई प्राइम भनेको तपाईँको लाइफलाई एउटा सेभ गर्ने, सेभिङ गर्ने हो। र भोलि गएर उपचार बाहेक जुन यो रोगले तपाईँलाई अरू अर्गेन वाइज जुन पनि नराम्रो प्रभाव पारेको हुन्छ त्यो सबैलाई बचाएर एउटा नर्मल लाइफमा ल्याइदिने हो। अब उपचारमा पनि फेरि कति कति कुरा आउँछ कि एउटा छोरी मान्छेको भोलि बिहे हुन गइरहेछ, अब बिहेको सम्बन्धमा फेरि बिहेपछि त उसको पर्सनल लाइफमा त फेरि कन्सिभको कुरा आउँछ, त्यो बेला औषधि खान मिल्छ मिल्दैन, औषधि खाइसकेपछि कतिको कम्प्लिकेसन हुन्छ हुँदैन, यो के कन्सिभको बेलामा सेफ औषधि हो होइन, यो सम्पूर्ण कुरा हामीले उसलाई बुझाएर एउटा उपचारको भनौँ न जस्ट एउटा प्रोसिड हामीले अगाडि बढाएको हुन्छ।
हजुर। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ होइन।
हजुर।
जस्तै बाथ रोगीहरूले कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ होला?
अब बाथ रोगीलाई भनौँ न मैले अघि पनि उपचारको क्रममा केही केही त औषधिको बारेमा भने होइन, तर यसमा के छ भने लाइफ स्टाइल मोडिफाई भन्दाखेरि खालि औषधि खाएर नि यसको उपचार हुँदैन। औषधि सँगसँगै हामीले एउटा फुल प्याकेज जस्तो भनौँ न एउटा सन्तुलित आहार खानु पर्यो है त, डेली रुटिनली एउटा एक्सर्साइज गर्नु पर्यो। एक्सर्साइजमा पनि एउटा पार्ट अफ जस्तो फिजियो भयो, योगा भयो, ट्रेडिसनल जति पनि हुन्छ मसाज आइटमहरू, यो सबै एउटा पार्ट अफ ट्रिटमेन्टमै जान्छ।
अब यसमा पनि अब औषधि बाहेक हामीले रेगुलर यो सबै जति जसको अब कतिको ओबेस छ, जस्तो भन्ने वेट लस गर्नु पर्यो, अब एकदम नै जसको वेट बढी छ उसलाई पनि बिस्तारै बिस्तारै सकेसम्म एक दिन दुई दिनकै कुरा आउँदैन, तर यो पनि हामीले उपचारको पद्धतिमै एउटा पार्ट अफ ट्रिटमेन्टको रूपमा काउन्सिलिङ गरेर लगेको हुन्छौँ।
ओके,
कि जस्तै बाथ भनेको तपाईँको यो जुन मैले भने नि रहन सहन खानपानमाबाट पनि उत्पत्ति हुन्छ।
हुन्छ,
त हामीले प्राइम कन्सर्न भनेको एउटा युरिक एसिडको बाथ है त।
हजुर,
यो अर्बन सोसाइटीमा जसले पनि भनौँ न अब हाम्रो डे बाई डे पेसेन्टको पनि कम्प्लेन हुन्छ, सर मेरो युरिक एसिड बढ्यो, के मलाई बाथ हो कि होइन? त युरिक एसिड बढ्दैमा बाथ हुनु र नबढ्दैमा बाथ नहुनु पनि हुँदैन। युरिक एसिड भनेको ती सयौँ बाथ मध्येको एउटा बाथ हो। यो बाथ पनि विशेष गरेर जुन स्वास्नी मान्छे र लोग्ने मान्छे भन्दा लोग्ने मान्छेलाई बढी, पुरुषहरूलाई बढी भएको हुन्छ। त यो मान्छेको अब रहन सहन खानपान जस्तो अब मदिरा बढी सेवन गर्ने, हाई प्रोटिन बढी डाइट खाने है त, यसले पनि यस्तो किसिमको बाथ हुन्छ। र यस्तो बाथमा विशेष गरेर खुट्टाको बुढी औँलाबाट सुरु हुन्छ र बिस्तारै बिस्तारै भनौँ न तलबाट माथिसम्म यसले फैलेको हुन्छ। त भन्दाखेरि बाथ भनेको एउटा दुखाइको रोग हो, यसलाई हामीले सहज रूपमै लिनु भएन है त।
ओके।
यसलाई जति चाँडै हामीले यसलाई पहिचान गर्छौँ र जति चाँडै हामीले डाक्टरको परामर्श अनुसार हामीले यसको सल्भ भनौँ न तिर लाग्छौँ, त्यति नै चाँडोभन्दा चाँडो हामीले यसको निदान पाउँछौँ।
यो साताको प्रश्न रहेको छ, अर्थोपेडिक डाक्टरले के को उपचार गर्नुहुन्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपीडी कन्सल्टेसन। दर्शकवृन्द, डाक्टर साहबले भन्नुभएको जस्तै दुखाइहरू धेरै प्रकारको हुन्छ र त्यो दुखाइ बाथ पनि हुन सक्छ। यदि तपाईहरू पनि दुखाइबाट पीडित हुनुहुन्छ भने डाक्टरको परामर्श पछाडि यो निदान पनि गर्न सकिन्छ। हस् त, यसका बारेमा थप जानकारी चाहिएमा तपाईहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। त्यस्तै गरेर कमेन्ट्समा पनि तपाईले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अर्को साता फेरि अर्को विषयमा कुरा गर्न आउने नै छु। तबसम्म म प्रस्तोता सलुजा श्रेष्ठ तथा समस्त टिमलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।